एक दिनमै प्रहरीले यहाँ देख्न सक्नुहुन्छ राजेश हजमको शवलाई पत्ता लगायो। दर्शकबिन, राजेश हजमको हत्या निर्ममतापूर्वक घरमै बोलाएर योजनाबद्ध तरिकाले हत्या गरेको खुलासा भएको छ। दर्शकबिन, यहाँ देख्न सक्छौँ राजेश हजमको कङ्कालहरू प्रहरीले निकालिरहेको छ, मुजुल्का उठाइरहेको हामी यहाँ देख्न सक्छौँ। राजेशको केही खुट्टाको नलीहरू र हड्डीको करङहरू र कङ्कालहरू सडे गलेको अवस्थामा, उनी गलेको अवस्थामा उनको शव यहाँ प्रहरीले मुजुल्का उठाइरहेको हामी यहाँ देख्न सक्छौँ। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। हामीले निरन्तर फलोअप गरिरहेको केस हो राजेश हजम रहस्यमय मृत्यु प्रकरण। दर्शकबिन, अहिले भर्खरै करिब करिब 5:30 बजेको समयमा राजेश हजमको शव यहाँ देख्न सक्नुहुन्छ। यो बिरिङ खोला हो। बिरिङ खोलाको साइडमा उनको शव गलेको अवस्थामा, सडेको अवस्थामा, उनी पुरिएको अवस्थामा फेला परेका छन्। दर्शकबिन, प्लास्टिकले बेरिएर उनलाई पुरेको अवस्थामा राजेश हजम फेला परेका छन्। दर्शकबिन, फेला परेका छन्। दर्शकबिन, खास गरी आजभन्दा करिब करिब 4 महिना अगाडि झापाको बारदर्शी गाउँपालिका वडा नम्बर 5बाट बेलुकीको 11 बजे सम्पर्कविहीन भएका राजेश हजम आज 4 महिनापछि उनी यो खोलाको यो साइडमा उनी पुरिएको अवस्थामा, मृत अवस्थामा फेला परेका छन्। दर्शकबिन, खास गरी राजेश हजमलाई करिब बेलुकाको 11 बजेको समयमा कुनै एक महिलाले बोलाएर झापाको बारदर्शी गाउँपालिका वडा नम्बर 6 मा रहेको एउटा घरमा उनलाई बोलाइसके पश्चात उनको विभत्स हत्या गरिएको रहेछ। दर्शकबिन, त्यहाँभित्र राजेशको उनले लगाएको टी सर्ट र साथै हत्या गर्न प्रयोग गरिएको हतियार र जुन शवलाई गलाउन राखिएको केही त्यस्तो वस्तुहरू, साथै नुन र डोरी जुन चाहिने त्यो घरभित्र गाडिएको अवस्थामा फेला परेको थियो। दर्शकबिन, त्यस पश्चात प्रहरीले चुस्त दुरुस्त रूपमा अनुसन्धान गर्यो। आरोपित हत्यारा, केही हत्याराहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान पनि गर्यो। तर प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको एक दिनमै प्रहरीले यहाँ देख्न सक्नुहुन्छ राजेश हजमको शवलाई पत्ता लगायो। दर्शकबिन, राजेश हजमको हत्या निर्ममतापूर्वक घरमै बोलाएर योजनाबद्ध तरिकाले हत्या गरेको खुलासा भएको छ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ ती आरोपित हत्याराहरूले सुरुमा घरको आँगनमा छ, उनको शवलाई आँगनमा गाडियो भनियो, त्यसपछि घरभित्र नै गाडियो भनिएको थियो। त्यस पश्चात अन्तत उनी राजेश हजम यहाँ देख्न सक्नुहुन्छ यो बिरिङ खोलाको यता वा पारिपट्टि उनी गाडिएको अवस्थामा करिब करिब 5 बजेर 30 मिनटको अवस्थामा उनी सडेको अवस्थामा, गलेको अवस्थामा उनको शवलाई यहाँ देख्न सक्नुहुन्छ। प्लास्टिकले बेरिएर गाडिएको रहेछ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि प्रहरी तैनात हुनुहुन्छ। दर्शकबिन, हामीले निरन्तर राजेश हत्या प्रकरणको केसलाई उठाइरहेका छौँ। खास गरी यतिखेर हामीसँग कुराकानी गर्नका लागि जो राजेशको हत्या गर्ने व्यक्ति भनिएको छ आरोपित हत्यारा, उहाँको बुवा कान्छा छोरा हुँदो रहेछ उहाँको। र त्यो के भएको थियो, यो घटनाको वास्तविकता के हो, यो घटनाक्रम कसरी भएको थियो भन्ने धेरै कुरा त थाहा नहोला, तर उहाँलाई त्यतिखेरको कुराहरू के के थाहा छ हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार बुवा।
नमस्कार।
हजुरको नाम भनिदिनु त।
मेरो नाम भागवत राजवंशी।
भागवत राजवंशी।
हजुर।
तपाईँको कुन छोरा हो यो जुन अहिले आरोप लागेको छ नि?
हजुर, कान्छो छोरा।
कान्छो छोरा? ए, कान्छो छोरा है।
कान्छो छोरा।
जस्तो तपाईँको घर हो त्यो चाहिँ?
घरमा बस्छु त।
होइन, त्यो बारदर्शी 6मा भएको घर जुनमा घटना घटेको भनेको छ नि होइन, उसको कपडाहरू भेटिएको छ राजेशको, अनि त्यहाँ चाहिँ हतियारहरू भेटिएको छ। त्यो घर चाहिँ कुन छोराको?
छोराको। पहिला त उसैको थियो, काइलाकै।
काइलाको?
अहिले सट्टापट्टा गरेको छ, अहिले साइलाको।
अहिले साइलाको। त्यतिखेर चाहिँ काइलाकै थियो? काइलाको श्रीमती चाहिँ त्यहाँ बस्नुहुन्थ्यो? अनि कान्छा चाहिँ त्यहाँ कसरी आइपुग्यो त नि?
त्यो त मूल घरमा बस्थ्यो, यी बिर्तामोडमा कहिलेकाहीँ बस्थ्यो, स्कुल जान्थ्यो, उहाँ क्याम्पस पढ्दाखेरि कहिलेकाहीँ त्यहाँ जान्थ्यो।
हजुर।
भाउजूको घरमा।
कहिलेकाहीँ? अनि तपाईँसँग भेटघाट हुन्थ्यो बुवा छोरासँग कहिलेकाहीँ त्यस्तो?
कुन छोरासँग? कान्छो छोरासँग? घरमा आउँथ्यो त, भेटघाट त भइहाल्थ्यो।
अगाडि त्यस्तो कुराहरू केही भएको थिएन?
थिएन, थिएन।
अनि के भएको रहेछ अहिले? आरोप लाग्यो होइन, अब हत्या नै गरेको भनेर स्वीकारेछन् उनले पनि। अहिले अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ खोलामा अब यहाँ गाडेको नै भनिसकेपछि यहाँ खोज्दै हुनुहुन्छ, तपाईँ पनि बिहानदेखि यहीँ हुनुहुन्छ होइन। अनि किन यस्तो गरेको रहेछ बुवा?
खै उसको भाउजूले अब फोन गरेर उसलाई बोलायो, आऊ देवर यहाँ चोर आएको छ भनेर, ऊ पनि गइहाल्यो। अनि त्यही मान्छेलाई अब बाँध्यो होला, के के गर्यो। अनि फेरि उसले भतिजालाई पनि फोन गर्यो, भतिजा आऊ यहाँ चोर आएको छ। भतिजा पनि गयो। अनि भतिजालाई गएर हेर्दा त उसलाई बाँधिराखेको थियो अरे। अनि उसले डरायो घर आउन।
कसलाई बाँधिरहेको थियो?
त्यो के हजाम, राजेश हजामलाई, त्यो पहिले आएको थियो होला, के के गरेको थियो।
राजेशलाई? ए, तपाईँको काइँली बुहारीले चाहिँ त्यसरी बोलाएको रहेछ काइँलीले?
अनि उसलाई बाँधेको थियो। काइँलीले 2 दिन अगाडि फोन गरेको थियो अरे।
अनि
अनि फेरि त्यो दिन त्यही दिन पनि फोन गर्यो अरे। अब त्यो फोन नम्बर चाहिँ अब कसको फोन नम्बर हो त्यो फोन नम्बर पत्ता लागेन अरे। पहिला पनि फोन गरेको थियो अरे 2 दिन अगाडि, 2 दिन अगाडि फोन गरेको थियो अरे। अनि राजेशलाई त्यहाँ चोर भनेर देवरलाई बोलाएर लगो। अनि देवरले चाहिँ भतिजालाई बोलाएर लगो। अरू साथी पनि 2 जना थियो अरे, त्यही हमारे सिमचोको 5 जना भएर उसलाई चाहिँ हत्या गर्यो।
पाँचजना भएर। अनि किन त्यसो गरेको? राजेशसँग केही दुश्मनी रहेछ त अनि बुवा? त्यसरी होइन घरमा चोर आएको छ भनेर बोलाएर बाँधेछन् भन्ने कुरा गर्नुभयो। अनि के अगाडि के रहेछ यिनीहरूको भाउजू देवर यता राजेशको के रहेछ?
खोइ त्यो त अब कुरा बुझिन सकिएन। उनीहरूको घर उता थियो, हाम्रो घर यता थियो।
अहिले बुद्धा चाहिँ के भएको रहेछ खास चाहिँ?
अहिले पनि त अब निचोर कुरा कहाँ बुझ्नु पाइयो र उनीहरू पकडा परिहाले। उता हिरा उसमा छ बिर्तामोडमा। अब भेटघाट राम्रोसँग कुरा हुँदैन।
अनि जब यो राजेशको 15 गते यहाँ बोलायो नि, चोर आएको छ भनेर बोलाएको रहेछ होइन, अनि त्यही राति हत्या गरेको रहेछ।
त्यही राति हत्या गरेर आफ्नै बेरेन्डा कोठामा त्यहीँ गाडेको थियो अरे।
बरन्डामा चाहिँ के गरेको रहेछ मान्छे नै?
त्यही लास गाडेको थियो। अनि ती 2 दिन 3 दिन पछाडि फेरि निकालेर यहाँ ल्याएर बगरमा गाडेछ अरे।
यहाँ बगरमा सुरुमा चाहिँ 2-3 दिन त्यहीँ बरन्डा मुनि राख्यो, अनि त्यसपछि फेरि यहाँ ल्याएको रहेछ।
त्यहाँ खन्दाखेरि कपडा भेट्यो, अनि के के प्लास्टिक सलास्टिक भेट्यो। अनि त्यहाँ नभेट्दाखेरि अनि उनीहरूले भन्यो त्यहाँ गणेशले भन्यो त्यहाँ छैन, मैले खोला लगेको छु। अनि यहाँ आज खोलामा खोजी हुँदैछ। बिहानदेखि दुईवटा डोजरले खोजिरहेको छ, अहिलेसम्म पनि भेट्नु भएको छैन,
बुहारीले चाहिँ किन बोलायो भन्ने, किन बोलाएर त्यस्तो गर्यो भन्ने चाहिँ खुलेको छैन है?
त्यो खोलेको छैन, छैन छैन।
छैन त्यस्तो चाहिँ। अनि जब हत्या भयो नि, राजेशको हत्या भयो, अब यो कुराहरू सबै खुलाइसक्नुभयो आरोपित हत्यारा अथवा चाहिँ होइन उहाँहरूले भन्नुभएको छ। मैले भन्न खोजेको कुरा के भने त्यतिखेर काइँला छोरा कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर विदेशमा हुनुहुन्थ्यो, घटनाको बेलामा विदेशमा थियो।
अनि जेठ अन्तिममा मात्रै आएको हो? ए 15 गते घटना घट्यो, अन्तिममा उनी आए होइन। अनि उसलाई पनि थाहा भएन रहेछ
खोइ अब थाहा भयो कि भएन, ऊ त विदेश गइहाल्यो।
यो चाहिँ। अनि योजना नै बनाएको रहेछ उनीहरूले।
खोइ अब उनीहरूले जानु।
जस्तो राजेश कहिलेकाहीँ होइन त्यहाँ आउने ओर्ने त्यस्तो त्यो थियो कि थिएन रहेछ घरमा चाहिँ, कान्छाको घरमा, ए के अरे काइँलाको घरमा?
खोइ कान्छाको त साथी हो भन्छ, सुन्छु साथी हो।
कान्छाको साथी।
अनि उनीहरूको साइनो पनि पर्छ अरे। अब जब थियो होला कि थिएन कि त्यो मैले राम्रोसँग भन्न सकिनँ। हजुर।